दर्शकवृन्द, यति बेला झापाको बिर्तामोडमा राजगढ सडक खण्डमा दुर्गा प्रसाईको जिन्दाबादको नारासहित राके जुलुस निस्किसकेको छ। दुर्गा प्रसाईको रिहाइको माग गर्दै यति बेला राके जुलुस निकालिएको छ। यति बेला प्रहरी र अभियन्ता बीच यो राके जुलुस नियन्त्रणका लागि यहाँ पहल गरिराख्नु भएको छ सुरक्षाकर्मीहरूले। यति बेला देख्न सकिन्छ प्रहरी र अभियानकर्ता बीच राके जुलुस निकाल्ने क्रममा यति बेला आगो नियन्त्रणमा लिन खोजिराखिएको छ प्रहरीबाट। झडप हुने परिस्थिति छ। यति बेला प्रत्यक्ष लाइभमा छौँ। बिर्तामोडको यो राजगढ सडक खण्डबाट हामी मिसन टुडेमा लाइभ छौँ। यति बेला सशस्त्र प्रहरी र प्रहरीले लगभग राके जुलुस नियन्त्रणमा लिइसकेको छ र यहाँ जुन दुर्गा प्रसाई रिहाइको माग गर्दै प्रदर्शन गरिराखेको छ। सरकारको मुर्दाबादको गर्जन पनि झल्किरहेको छ यहाँ। सरी। यति बेला पूर्व पश्चिम राजमार्ग अन्तर्गत राजगढ सडक खण्डबाट यता पश्चिम राजमार्गबाट मुक्तिचोकतर्फ लागिरहेछ। दुर्गा प्रसाईको नारा सहितको अभियन्ताहरू यतिखेर सडकमा आएका छन्। अहिलेको सरकारलाई मुर्दाबाद र दुर्गा प्रसाईलाई न्यायको माग गर्दै यति बेला प्रदर्शन भइरहेको छ।
कालो धन्दा बन्द गर, कालो धन्दा बन्द गर, गरिब जनतालाई न्याय दे, गरिब जनतालाई न्याय दे। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाईले न्याय गर, दुर्गा प्रसाईले न्याय गर। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबादको चर्को नारा लागिरहेछ दर्शकवृन्द। यति बेला दुर्गा प्रसाईको रिहाइको माग गर्दै झापाको बिर्तामोडमा विशाल विरोध प्रदर्शन निक्लेको छ।
दुर्गा प्रसाईलाई रिहा गर, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर। भ्रष्ट सरकार मुर्दाबाद। पश्चिमा सरकार चाहिँदैन, पश्चिमा सरकार चाहिँदैन। दुर्गा प्रसाईलाई रिहा गर, पश्चिमा सरकार चाहिँदैन।
त्यो बेला आन्दोलन करिब झापाको बिर्तामोड पश्चिम बस स्ट्यान्ड आइपुगिसकेको छ।
सरकार मुर्दाबाद,
दलाल सरकार मुर्दाबादको प्रदर्शन, दलाल सरकारको एकदम आलोचना भइरहेछ यति बेला दर्शकवृन्द।
सरकार मुर्दाबाद, दुर्गा प्रसाई रिहा गर, दुर्गा प्रसाई रिहा गर, दलाले सरकार देश छोड,
यति बेला हेर्न सक्छौँ
सरकार देश छोड, दलाले सरकार मुर्दाबाद, दलाले सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यो देश हाम्रो पनि हो, यो देश हाम्रो पनि हो।
लामो लस्कर लागिरहेछ यति बेला दर्शकवृन्द। यति बेला सडकमा नेपाली जनता निस्किसकेका छन्। सुरक्षाकर्मीको पनि एकदमै लामो भिड छ यहाँ। एकदम त्रास छ। सिमराको घटना लिएर एकदम यति बेला त्रास भएको छ सरकार।
भ्रष्ट सरकार सचेत हो, 7 गतेलाई सब एक हौँ, आफ्नो लडाइँ आफै लडौँ, आफ्नो लडाइँ आफै लडौँ। दुर्गा प्रसाई जिन्दाबाद, हर हर दुर्गा, घर घर दुर्गा, हर हर दुर्गा, घर घर दुर्गा, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। कालो सूची बन्द गर,
यतिखेर यो देख्न सकिन्छ दर्शकवृन्द, दुर्गा प्रसाईको गृह जिल्लामा
कालो सूची बन्द गर, दुर्गा प्रसाईलाई सकुशल रिहा गर, दुर्गा प्रसाईलाई सकुशल रिहा गर।
ठुलो एकदमै भिड निस्किसकेको छ।
राष्ट्रपति शक्ति एक हौ,
सुरक्षाकर्मीको पनि एकदमै बाक्लो उपस्थिति रहेको छ यति बेला दर्शकवृन्द।
सुकुमासी बनाउने खेल बन्द गर, कालो सरकार भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, राष्ट्रवादी शक्ति एक हौ, राष्ट्रवादी शक्ति एक हौ। 7 गतेदेखि देशभरि बन्द गरौँ, न्यायका लागि सबै लडौँ। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाईलाई सकुशल रिहा गर, अत्याचारी सरकार मुर्दाबाद।
कालो सूची फिर्ता गर, राष्ट्रवादी एक हौँ, राष्ट्रवादी एक हौँ, राष्ट्रवादी एक हौँ, व्यवहारी सबै एक हौँ। कालो सूची बन्द गर, कालो सूची बन्द गर, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर। वर्तमान सरकार मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद,
यति बेला प्रधानमन्त्री सुशीला कार्की मुर्दाबादको नारा लागिरहेछ दर्शकवृन्द यति बेला झापाको बिर्तामोडमा।
गृहमन्त्री मुर्दाबाद, कालो सूची फिर्ता गर, कालो सूची फिर्ता गर, कालो सूची फिर्ता गर। देशभक्त एक हौँ, देशभक्ति एक हौँ। दुर्गा प्रसाईलाई रिहा गर,
मुक्ति चोक नजिक पुग्न लागिसकेको छ।
मुर्दाबाद, मुर्दाबाद। गृहमन्त्री मुर्दाबाद, राष्ट्रभक्त एक हौ,
यत्रो मुर्दाबाद लाग्दा
राष्ट्रभक्ति एक हौ,
अभियन्ताहरू पक्राउ हुने हो या नहुने हो भन्ने चासोको विषय छ। एकदम त्रास फैलाइएको थियो योभन्दा अघि।
राष्ट्रभक्त एक हौ, राष्ट्रभक्ति एक हौ। सुशीला कार्की मुर्दाबाद, पश्चिम सरकार मुर्दाबाद।
यति बेला मुक्ति चोक आइपुगिसकेको छ रेली। यति बेला मुक्ति चोक, यो दृश्य मुक्ति चोकको हो। दुर्गा प्रसाई जिन्दाबादको नारा एकदम गन्जिरहेको छ यति बेला दर्शकवृन्द। मुक्ति चोकमा यहाँ अब कोर्ट सभाको प्रतीक्षामा छौँ हामी।
कालो सूची फिर्ता गर, कालो सूची फिर्ता गर। सुशीला कार्की मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद, कालो सूची फिर्ता गर। सबै जनता एक हौँ, राष्ट्रपति जनता एक हौँ।
बाक्लो अभियन्ताको भिडसहित यहाँ सशस्त्र र प्रहरी पनि उत्तिकै परिचालन गरिएको छ। यति बेला त्रासकै विषय बन्न गएको छ।
नागरिक बचाउ महाअभियानका अभियन्ताज्यूहरू, आज हामीले जुन किसिमको गर्नुपर्ने यो मसाल कार्यक्रम किन गर्नु पर्यो भन्ने बाध्यता यो अहिले नालायक सरकारले गर्दा हो। आउँदो 7 गते हाम्रो शान्तिपूर्ण आन्दोलनलाई पुऱ्याउनका लागि आज राज्यले हस्तक्षेप गरेर हाम्रो केन्द्रीय संयोजक दुर्गा प्रसाईलाई बिना कसुर रातको 12 बजे थुन्नु परेकोले गर्दा आज बाध्य भएर हामी यस बिर्तामोडको मुख्य चोकमा राके जुलुस गर्न बाध्य भएका छौँ। आउँदो 7 गते कुनै पनि व्यवसायीहरूलाई यो अग्रिम एक महिनादेखिको हाम्रो घोषणा गर्दै आएको 7 गते कुनै पनि व्यवसायीहरूले बन्द गरिदिनु होला, यातायातका साधनहरू बन्द गरिदिनु होला। तपाईँहरूलाई यति गर्दा पनि जानी जानी तपाईँहरूले जानी जानी खोल्नुहुन्छ भने भोलि त्यहाँ घटना घटेको तपाईँहरू आफू जिम्मेवारी हुनुपर्छ। व्यवसाय साथीहरू, तपाईँहरूलाई अभियान जिम्मेवारी हुनेवाला छैन, किनभने हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ। शान्तिपूर्ण आन्दोलन खलबलाउनको लागि तपाईँहरूले गर्नुहुन्छ भने भोलि जेसुकै हुन्छ त्यो तपाईँहरूले आफैले जिम्मेवारी गर्नुपर्छ। यहाँ सुन्नुहोस् भन्दै आम 7 गते आम हाम्रा अभियन्ताज्यूहरू, राष्ट्रप्रेमी समर्थकहरू, तपाईँहरू यही मुक्ति चोकमा 7 गते बिहान 5 बजेदेखि बेला दिनु न हार्दिक विनम्रता गर्दै म मेरो साथी मेरो अभियन्तालाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल सबै यहाँ उपस्थित सम्पूर्ण अभियन्ताका साथीहरू, देशलाई प्रेम गर्ने, माया गर्ने मेरा मित्रहरू लगायत हामीलाई कुनै पनि यो आन्दोलनमा यो दुर्गा प्रसाईको आजको कार्यक्रम भनेको दुर्गा प्रसाईलाई एकदम सकुशल रिहा गरिदिनुहोस् भन्ने कुरामा, बिना शर्तमा रिहा गरिदिनुहोस् भन्ने हाम्रो एकदम अनुशासित ढङ्गले हामीले आयोजना गरेको यो मसाल जुलुस र यो उसमा सम्पूर्ण हाम्रा अभियन्ता साथीहरू, देशप्रेमी साथीहरू पाल्नु भएकोमा धेरै धेरै धन्यवाद। लगायत हाम्रा प्रशासनिक निकायका मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै भोलि पर्सि 7 गते हामीले एकदम यस्तै तरिकाले, एकदम अनुशासन सहित अनुशासित तरिकाले नेपाल बन्द कार्यक्रम गर्ने योजना आजभन्दा एक महिना अगाडिदेखि ल्याएको कुरो, यो कुरालाई फेरि पनि सबैले मनन गरेर आफ्नो आफ्नो व्यवसाय, आफ्नो आफ्नो पीडामा बस्नुभएका र राष्ट्र जोगाउँ भन्ने हिसाबमा लाग्नुभएका, त्यो मनस्थितिमा आउनुभएका साथीहरूलाई फेरि पनि 7 गते जुटौँ भन्दै अनुरोध गर्दै म सन्तोष प्रसाई हजुरहरूसँग कृतज्ञता व्यक्त गर्दै बिदा लिन्छु। धन्यवाद। जय देश, जय राष्ट्र।
सम्पूर्ण राष्ट्रभक्त नेपालीहरू जय, देशभक्त नेपालीहरू गोलबद्ध बनाऊ, देशभक्त राष्ट्रवादी शक्तिहरू एक ठाउँमा गोलबद्ध बनाऊ। आजको हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानको यो आकस्मिक घटनाहरूलाई निरन्तरता दिने क्रममा आज हामी विरोध स्वरूप हाम्रो स्वघोषित कार्यक्रम मङ्सिर 7 गतेदेखि देशव्यापी रूपमा छँदै थियो। तर यो विदेशी तस्करको काटो खाएको अहिलेको दलाल सरकारले, यो दलाल सरकारले राति सुतेको ठाउँबाट अपहरण शैलीमा भर्याङ लाएर जसरी हाम्रा राष्ट्रिय संयोजक श्री दुर्गा प्रसाईज्यूलाई अपहरण शैलीमा लगेर थुनामा राखिएको छ, यसको विरुद्धमा हामी राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ अभियानले 24 घन्टे अल्टिमेटम स्वरूप नेपालका 75-77वटा जिल्लामा हामीले ज्ञापन पत्र बुझाइसकेका थियौँ। तर पनि यो अन्ध, यो विदेशी दलालले हामी नेपालीमाथि जुन बर्बरता साधेको छ, यसको कडा रूपमा भर्सना गर्दै हामीले यो देशको व्यवस्था, यो देशको घाँडो तन्त्रका विरुद्ध, यहाँका यी सुकिला मुकिला तस्करका विरुद्ध, यहाँ यो युरोपियन युनियन र अमेरिकनको काटो खाएर हुर्के परेका यी अपराधीहरूका विरुद्ध आज हामीले शान्तिपूर्ण रूपमा मसाल जुलुस आयोजना गरिएको थियो। यसमा पुलिस प्रशासन दाजुभाइहरूले जुन सहयोग गर्नुभयो, जुन कोअपरेट गर्नुभयो, यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। रह्यो कुरा, हामी यही देशमा रोजीरोटी गरेर बसेका मान्छे हौँ। हामी यही देशको धरतीमा सालनाल गाडिएर हुर्किएका मान्छे हौँ। आज हामी नेपालीसँग एउटा ढाका टोपी र वंशजको नागरिकताको एउटा खास्टो छ, बाँकी जम्मै सकिसके तस्करले। यसका विरुद्ध पनि हाम्रो लडाइँ हो। अब यो मुलुक बचाउनु पर्छ। यो भीमसेन थापाले बचाएको मुलुक हो, यो बलभद्र कुँवरले लडेर बचाएको मुलुक हो, यो भक्ति थापाले देउथलमा 70 वर्षको उमेरमा लडेर बचाएको हाम्रो अखण्ड नेपाल हो। यसका लागि अब मर्न पनि तयार हुँदै हाम्रो भोलि सिडिओ कार्यालयमा मर्न पनि तयार, मार्न पनि तयार हो। अब यहाँ बुढाखाडा, डायबिटिसका रोगी, गाँजा खाएर तस्करहरू मात्रै रहेका छौँ। राम्रा मान्छेलाई कामदारका रूपमा गल्फमा हुँदै हुँदै हामीलाई सिद्ध्याइसकेको छ। आजको यस कार्यक्रममा उपस्थिति हुनुहुने हाम्रा अभियन्ता साथीहरूलाई धन्यवाद दिँदै हाम्रो स्वघोषित कार्यक्रम अनुसार भोलिको सेड्युल हामी जिल्ला प्रशासनमा 7 गते देशव्यापी हाम्रो यो सत्ता विरुद्धको बन्द हडतालमा सहभागी भइदिनु अनुरोध गर्दै यो राष्ट्र जोगाउने कुरामा घरभित्र लुकेर होइन, सडकमा आएर शान्तिपूर्ण तरिकाले दबाबमूलक कार्यक्रममा सहभागी भइदिनु अनुरोध गर्दै आज हामीलाई प्रहरी प्रशासनहरूबाट जुन सहयोग जुन कोअपरेट भएको छ यसलाई फेरि पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। जय राष्ट्रवाद।
गरी अब 7 गते हाम्रो शान्तिपूर्ण आन्दोलनमा सम्पूर्ण बिर्तामोडवासी व्यापारी, उद्योगपति र यहाँका बस व्यवसायी, ट्रक व्यवसायी लगायत सम्पूर्ण व्यवसायीहरूलाई, यो राष्ट्रप्रेमीहरूलाई यो शान्तिपूर्ण आन्दोलनमा आह्वान गर्दै सम्पूर्ण मेचीदेखि महाकालीसम्म बन्दको कार्यक्रम राखेको छ।
राष्ट्रप्रेमी।
त्यसले गर्दा सम्पूर्ण आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। जय राष्ट्रवाद।
आजको यो राके जुलुस झापा जिल्लाले आयोजना गरेको अभियन्ता दाजुभाइ तथा दिदीबहिनीलाई सबैलाई जय राष्ट्रवाद। नमस्कार। प्रहरी साथीहरूले सजुलुस हामीमाथि एउटा सघाउने जो एउटा अपेक्षा हामीले गरेका थियौँ त्यो अनुसारले यहाँले सहयोग गरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। यो देश अमेरिकाको मातहतमा निर्देशनमा चलिरहेको छ। यो देश त गयो, तपाईँहरूले पनि के सोचिनु पर्यो भने यदि हाम्रो देश रह्यो भने तपाईँहरू पनि पुलिस प्रशासन रहनुहुन्छ, हामी रह्यो भने मात्रै हाम्रो देश रहने हो। हामी अन्तिम लडाइँमा छौँ। या देश रहन्छ या अमेरिकालाई बगाउने हो। अब हामी विदेशीबाट चलेको यो सरकारलाई आगो बाल्छौँ, आगो यहाँबाट लगेछौँ। अब नलगेकन नेपाली जनताहरू कति सुत्छौ, मरेको लास जस्तै कति भित्र बस्छौ। जुन दिन यहाँ युक्रेन जस्तो बम फड्किन्छ अनि तिमीको निन्द्रा हट्छ, त विचार गर्नु होला। अब हामी 7 गतेदेखि राष्ट्रवादी हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई एक भएर हाम्रो अभियानमा आइदिनु हुन, राष्ट्र बचाउनलाई आइदिनु हुनलाई सबैलाई अपिल गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।
सबै अभियन्ताहरूमा मेरो एकमुष्ट राष्ट्रवाद भन्न चाहे। हामीले आज जुन खालको कार्यक्रम राखेका थियौँ, प्रशासनबाट पनि राम्रो कोअपरेट गरिदिनु भयो, यसका लागि प्रशासनहरूलाई पनि धेरै धेरै धन्यवाद। र अब आगामी साथीहरूले भनिसक्नुभयो, सबै कुरा जानकारी सबैलाई छ। अब हाम्रो विकल्प भनेको एउटै छ कि वार कि पार हो। यो वार पारको लडाइँमा प्रशासनबाट पनि हामीलाई ठुलो सहयोग हुन्छ भन्ने हामीले आशा राखेका छौँ। किनभने हाम्रो मात्रै लडाइँ होइन, यो सबै देशप्रेमीहरूको लडाइँ हो, राष्ट्रभक्ति शक्तिहरूको लडाइँ हो। यहाँ त पार्टी र जातिले गर्दाखेरि राष्ट्र खोक्रो बनाइसकेका छ। पार्टीले हिजो के दियो भन्दाखेरि पार्टीको नाममा लडायो, जातिको नाममा लडायो, धर्मको नाममा लडायो, बादमा दाजुभाइमा लडाइँ गरायो, अहिले एक आपसमा दुश्मन बनाएर हामीलाई लुट्ने काम मात्रै गर्यो। अब बल्ल जति आँखा खुलेका छौँ हामी निक्ल्यौँ। 7 गतेदेखि हामीले सम्पूर्ण गाडी व्यवसायीहरूलाई सम्पूर्णलाई हामीले पत्रचार गरिसकेका छौँ। यो बिर्तामोड सम्पूर्ण बिर्तामोडका व्यवसायीहरूलाई पत्रचार गरिसकेका छौँ। भोलिको समस्यालाई तपाईँहरूले पनि बुझिदिनु होला। यो हाम्रो मात्रै लडाइँ होइन, तपाईँहरूको व्यवसायको पनि लडाइँ हो, भुइँ मान्छेको लडाइँ हो, राष्ट्रवादी एक हो भन्ने लडाइँ हो। पार्टीको झन्डा मुनिबाट बाँच्नुभन्दा राष्ट्रको एउटा झन्डा, राष्ट्र झन्डामा बाँच्ने सबैलाई आह्वान। तपाईँहरू कर्मचारीहरू पनि हुनुहुन्छ, तपाईँहरू राजाको सिन्दुर पहिरेको मान्छे हो। पार्टीको अन्तर्गतमा नबस्नुहोस्। राष्ट्रलाई बचाउनु छ भने सिन्दुर लगाएको मान्छेलाई अलिकति खुन तातेर आज राष्ट्र बचाऊ, यो कुरामा लाग्नु। तपाईँहरूले सम्पूर्ण सुरक्षाकर्मीहरूले 7 गतेदेखि यसै तरिकाले साथ दिनुहुन्छ भन्ने सम्पूर्ण आशा राख्दै आजको कार्यक्रम यही स्थगित भएको घोषणा गर्दछु। हस्त धन्यवाद। जय राष्ट्रवाद। सक्यो।